फाइनली सालपा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो र यो कम्पनीको आइपिओ रिजल्ट हामीले कसरी चेक गर्ने, कति बेलासम्म चेक गर्न मिल्छ, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएका लगानीकर्ताहरूको लागि कम्पनीले ओपनिङ प्राइस कति पाउला, कहिलेसम्म कम्पनीको सेयर कारोबारमा आउला र मार्केट प्राइस कहाँसम्म पुग्ला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सालपा विकास ब्याङ्क लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पुस 16 गतेदेखि 20 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,39,17,900 रुपियाँ बराबरको 14,39,179 किता सेयर निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन पुस 20 गतेसम्ममा कुल 23,83,407 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2,78,84,57,000 रुपियाँ बराबरको 2,78,84,577 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 14,39,179 किता सेयरभन्दा करिब 19.38 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ आज बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 1,43,917 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ भने 10 किता सेयर हात पार्न सफल हुनुभएका लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 9 जना मात्रै भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका झन्डै झन्डै 22 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुन पुगेको छ। यसरी सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। आइपिओ बाँडफाँड सम्पन्न भइसके पनि हामीले रिजल्ट चेक गर्नको लागि भने केही समय कुर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले विगतमा पनि आइपिओ एफपिओ भर्दै आउनुभएको छ, रिजल्टहरू चेक गर्दै आउनुभएको छ भने तपाईँहरू सबैजनालाई थाहा छ होला, आइपिओ या एफपिओको रिजल्ट आइसके पछाडि पनि हामी सम्पूर्ण लगानीकर्ताहरूले त्यो कम्पनीको रिजल्ट चेक गर्नको लागि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले मेरो सेयरदेखि नै आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ, अर्थात् पहिले जहाँदेखि तपाईँहरूले आइपिओ भर्नुभयो त्यहीँदेखि रिजल्ट चेक गर्नुहुन्छ भने तपाईँहरूले अझ लामो समय वेट गर्नुपर्ने हुन्छ। यसरी भर्खरै बाँडफाँड सम्पन्न भएको सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईँहरूले अबको 1 घन्टा 1.5 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरूले सम्भवतः 10 देखि 11 बजे या 12 बजेसम्ममा यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने त तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न पाइसक्नु भएको छ होला र रिजल्ट पनि चेक गरिसक्नु भएको होला। हामीले भने अहिलेसम्म यो भिडियो बनाउँदासम्म रिजल्ट चेक गर्न पाएका छैनौँ। यदि तपाईँहरूले रिजल्ट चेक गरिसक्नुभयो भने आइपिओ पाउन सफल हुनुभयो या भएन कृपया सबैजनाले कमेन्ट गर्नुहोला र कहाँदेखि तपाईँहरूले आइपिओ भर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि तपाईँहरू सबैजना जसले आइपिओ परेको छ तपाईँहरू सबैजनालाई आइपिओ परेकोमा धेरै धेरै बधाई पनि दिन चाहन्छु। साथै आइपिओ परेको छैन भने पनि तपाईँहरू नआत्तिनुहोला। ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीको आइपिओ आउँदैछ। त्यसमाथि सोलो हाइड्रो पावर कम्पनीले 29 गतेदेखि एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। त्यस्ता कम्पनीको आइपिओ भर्नको लागि पैसा तपाईँहरूको बचेको छ, त्यस्ता कम्पनीको आइपिओ पाउनुहुनेछ। यसर्थ तपाईँहरू दुखी नहुनुहोला। भने हाम्रो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई हाम्रो भिडियो हेरेर आइपिओ भर्ने मेरा प्यारा प्यारा भ्युवर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिन चाहन्छु। त्यसकारण अब गएर तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्नुहोला र आइपिओ रिजल्ट चेक गरिसके पछाडि सेयर पर्यो या परेन त्यो पनि तपाईँहरूले मेन्सन गर्नुहोला। यदि तपाईँहरू आइपिओमा नयाँ हुनुहुन्छ, अर्थात् आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने पनि थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले एउटा सानो भिडियोको लिङ्क दिएको छु। त्यो लिङ्कमा जानुभयो भने तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्ने सम्पूर्ण अल्टरनेटिभहरू थाहा पाउनुहुनेछ। जुन विकल्पबाट तपाईँहरूलाई सहज लाग्छ त्यहाँदेखि तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। साथै त्यो च्यानललाई पनि तपाईँहरूले सपोर्ट गर्न सक्नुहुनेछ। यसरी निकै थोरै मात्र लगानीकर्ताहरूले पाउन सफल हुनुभएको सालपा विकास ब्याङ्क लिमिटेडको सेयर फाइनली अब भने बाँडफाँड भइसकेको छ र नर्मली नेपालमा बाँडफाँड भएको 15 दिनदेखि पछाडि कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर कारोबारमा आउनुपर्ने हुन्छ। तर अहिलेसम्म उक्त नियममा भने कुनै पनि कम्पनीको सेयर आएको छैन। नर्मली 30 दिनभन्दा बढी नै सबैले लगाउँछन्। यसरी हेर्ने हो भने चाहिँ सालपा विकास ब्याङ्कको आइपिओ आज पौष 25 गते बाँडफाँड भएको छ। सोही अनुसारले हेर्ने हो भने माघ महिनाको अन्तिमसम्म यो कम्पनीको सेयर कारोबारमा आउने देखिन्छ। तर यो कम्पनीको भने वैदेशिक तर्फको आइपिओ पनि र सर्वसाधारण लगानीकर्ताहरू निष्कासन गरेको आइपिओ पनि मात्र 5 दिनमै बाँडफाँड भएको छ। यसर्थ कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन पनि चाँडो गर्ला जस्तो देखिन्छ, अर्थात् टाइम नलगाउला। यसर्थ आशा गरौँ कि कम्पनीको सेयर माघ महिनामै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र कारोबारमा आउनेछ र जसले सेयर हात पार्न सफल हुनुभएको छ तपाईँहरू सबैजना भाग्यमानी हुनुहुन्छ र तपाईँहरूको लागि भने यो लगानी गरेर पैसा कमाउने राम्रो अवसर मिल्नेछ। अहिलेको समयमा कम्पनीले आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0.09 रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 50 पैसा रहेको छ, जुन राम्रै रहेको छ, सबै पोजिटिभमै रहेको छ। यसरी कम्पनीले 101 रुपियाँ 50 पैसादेखि यसैको 3 गुणाले हुन आउने 304 रुपियाँ 53 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउने हुँदा मिनिमम प्राइस कम्पनीले 101 रुपियाँ र म्याक्सिमम प्राइस 304 रुपियाँ पाउने चान्स रहेको छ। तर पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीको सेयर ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा साल्पा विकास ब्याङ्क लिमिटेडले पनि 304 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यो ब्याङ्किङ सेक्टरको कम्पनी भएको कारणले गर्दा यसमा भने हामीले प्रफिटमा अलिक धेरै आश गर्न सक्छौँ। नर्मल्ली भन्ने भने यो कम्पनीको मार्केट प्राइस भविष्यमा कम्पनीको ओपनिङ प्राइसको 2 गुणादेखि 3 गुणासम्म पुग्न सक्ने देखिन्छ। अर्थात् अब कतिसम्म प्राइस पुग्न सक्छ तपाईँहरूले अनुमान लगाउन सक्नुहुनेछ। बाँकी कम्पनीको सेयर कारोबारमा आयो भने कस्तो खालको पर्फर्मेन्स देखाउँछ र लगानीकर्ताहरू कतिको आत्तिनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ भनेर। यसरी सालपा विकास ब्याङ्क लिमिटेडले पनि निष्कासन गरेको आइपिओ अब बाँडफाँड पनि भइसकेको छ। अब यस्तै गर्दा गर्दै कम्पनीको सेयर केही दिन पछाडि कारोबारमा पनि आउनेछ र हामी सबैजनाले यो कम्पनीको सेयरलाई बेच्न पाउनेछौँ। भविष्यमा कम्पनीले राम्रो प्रफिट गेन गरेको खण्डमा हामीले लाभांशहरू पनि पाउने चान्स रहनेछ। यो भयो सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी नाफा नोक्सान सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।